क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ। एक नम्बर।
म निर्दोष छु भन्ने कुरा चाहिँ प्रतिवाद गरेँ। जो कानुनबाट भाग्यो, देशबाट भाग्यो, जनताबाट भाग्यो, के अरे नैतिकताबाट भाग्यो, आचरणबाट भागेको विषयमा चाहिँ तपाईँ हामी जतिको मान्छेले छ नि, चेतना भएको मान्छेले यो चर्चा गर्नु चाहिँ हुँदैन।
अब दुर्गा प्रसाई सहित 7 जनालाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने मध्यरातमा आएको आदेशका सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दा दुर्गा प्रसाई उपचारका लागि
मध्यरात नभन्नुहोस् न, त्यो के हो भने प्रक्रियाले त्यहाँसम्म पुग्यो भन्नुहोस् न। लेख्नु पर्यो, पढ्नु पर्यो, प्रमाणको मूल्याङ्कन गर्नु पर्यो।
होइन, मध्यरातमा भन्नाले त्यो ढिलो भयो भन्ने होइन कि त्यो त छिटो भयो, किनभने उहाँहरूले त्यसरी दुःख मेहनत नगर्नु भएको भए आजका दिन झन् ढिलो हुन सक्थ्यो।
तर उहाँले चाहिँ के गर्नु होइन नि, हो झन् ढिलो हुन्छ,
मध्यरात भन्दै गर्दा ढिलो गर्नु भन्न खोजेको होइन, त्यो अर्थ होइन, तर आदेश त मध्यरातमै आयो नि त, त्यसकारण मात्रै यो सत्यलाई उजागर गरेको।
त्यो अर्थ होइन।
यहाँनिर नि
स्पिडी जस्टिस दियो भन्नुहोस् न, स्पिडी जस्टिस
हो स्पिडी नै भयो भनौँ होइन। अब यो खालको जस्टिसलाई तपाईँहरूले स्वागत गर्दै गर्दाखेरि नि दुईजना व्यक्ति जो फरार भनिएको छ उहाँहरूको हकमा चाहिँ तपाईँ अधिवक्ता हुनुहुन्छ, अब के हुन सक्छ?
होइन। उहाँहरूलाई चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ, उहाँहरूले त्यो माल प्र्याक्टिस अफ ललाई अवलम्बन गर्न खोज्नु भएको, त्यस कारण मैले धेरै चर्चा गर्नु उपयुक्त छैन भन्ने त्यो एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्नेका हकमा चाहिँ एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्ने व्यक्तिका हकमा चाहिँ धेरै चर्चा नगरौँ।
त्यो गलत थियो भन्ने।
अब दुर्गा प्रसाईको जस्टिसका विषयमा के छ भने हामी कहाँ यो आदेश नै अन्तिम आदेश होइन, यसको परीक्षण गर्ने अदालतहरू पनि छन्, अदालत पनि छन्। त्यहाँ परीक्षण गर्ने अदालतमा त्यसको परीक्षण हुन्छ। यदि काहीँ त्यस्तो त्रुटि रहेछ भने त्यसको चाहिँ करेक्सन हुन्छ र त्यो त्रुटि भेटिएन भने त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ सदर गर्ने काम हुन्छ। त्यस कारणले हामीले त्यो विषयमा चाहिँ अब उहाँहरूले जाने भनेको according to the law justice कसरी प्राप्त हुन्छ, त्यो जस्टिस प्राप्त गर्ने विधिमा तर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब दुर्गा प्रसाईसँगै सरोज गौतम, गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत, कुमार तामाङलाई पूर्वपक्षमा जेलमा चलान गरिसकेपछि नि अब यसले कति समय लिन सक्छ भन्ने केही आकलन गर्नुहुन्छ?
होइन, यसमा त यो त निवेदन त्यो होइन, निवेदनको प्रश्न भयो होइन, निवेदनको प्रश्न भयो।
अब अन्तिम आदेश आउनको लागि।
त्यो आदेश त हिजो आइसक्यो होइन, त्यो आदेश आइसक्यो। अब उहाँहरूले उच्च अदालत जाने विषय भयो, उच्च अदालतले के अरे कैफियत प्रतिवेदन माग्ने विषय रहन्छ। कैफियत प्रतिवेदन राखेपछि मिसिल कागजहरू हेरेर चाहिँ त्यो आदेश ठिक छ कि छैन भन्ने विषय हो। धेरै समय लाग्यो भने 2 महिना 3 महिनासम्म लाग्न सक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन।
अब जो जति चाहिँ धरौटीमा अथवा हाजिरी जमानीमा छुटेका छन् अन्य उहाँहरूको हकमा पनि एकैचोटि आदेश आउँछ होइन? अब दुर्गा प्रसाई सहित पूर्वपक्षमा गएकाहरू
होइन, आइसक्यो, त्यो त हिजो बेलुकी नै आइसक्यो नि,
होइन भनेको अब अन्तिम फैसला आउन चाहिँ,
त्यो त टाइम लाग्छ अन्तिम फैसला
अन्तिम फैसला आउँदाखेरि यस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ? जस्तो सम्भावनाको कुरा गर्न मिल्छ नि हामीले होइन, जस्तो उहाँहरूले अब न्याय पाउनु
हो। होइन, अहिले त त्यो विषय होइन, अहिले त न्याय प्राप्त गर्ने विषय होइन। अन्तिम विषय त के हो भन्नुहुन्छ भने यो मुद्दाको चाहिँ विभिन्न साक्षी प्रमाणहरू हेरिन्छ, साक्षी प्रमाणहरू यो दोषी हो वा निर्दोष हो भन्ने विषय बाँकी छ।
बाँकी छ नि त।
त्यो चाहिँ आफ्नो प्रोसिड्युर अनुसार जान्छ। 1-1.5 वर्ष लाग्न सक्छ त्यसका विषयमा चाहिँ त्यो 1-1.5 वर्ष लाग्न सक्छ जिल्ला अदालतमा।
ए थुप्रै वर्ष लाग्ने रहेछ।
त्यसको परीक्षण उच्च अदालतबाट पनि होला, सर्वोच्च अदालतबाट पनि त्यसको परीक्षण होला, त्यो विषय फरक विषय हो। अहिलेको विषय त के हो तपाईँको भन्नुहुन्छ भने अहिलेको विषय त्यो मुद्दाको चाहिँ प्रतिरक्षा चाहिँ थुनामा बसेर गर्ने कि धरौटी लिएर चाहिँ के अरे तारिफमा रहेर गर्ने भन्ने विषय मात्रै हो।
त्यो त छिनोफानो भइसक्यो नि त।
छिटो भन्नु भइसक्यो। अब अर्को विषय चाहिँ त्यो जिल्ला अदालतले सबै त्यो के अरे मुद्दाका प्रक्रियाहरू साक्ष्य प्रमाणहरू बुझेर प्रमाणको मूल्याङ्कन गरेर यो दोषी हो वा होइन भन्ने कुराको डिक्लेरेसन त 1-1.5 वर्षभित्र आउँछ। त्यो
अब दुर्गा प्रसाई लगायत जो जति चाहिँ संलग्न थिए विभिन्न सङ्घ संस्थाहरू, अभियन्ताहरू, अभियानहरू चैत 15 को घटनामा उहाँहरूको चाहिँ माग के थियो भने उच्च स्तरीय न्यायिक छानबिन समिति बनोस्, छानबिन होस्, सत्य तथ्य उजागर होस् भनेर भन्दै गर्दाखेरि सरकारले त्यो गरेन, त्यो नगरेको अवस्था छ। उहाँहरूको त्यो माग चाहिँ कहाँ जायज छ कि छैन, त्यो सरकारले गर्नु पर्थ्यो पर्दैन थियो, नगर्दा के हुन्छ?
होइन, यसो यता सुन्नुहोस्, नम्बर एक चाहिँ नि हामीले अत्यन्त गम्भीरताका साथ हेर्नुपर्छ। हेर्नुहोस्, यो विषय के हो भन्नुहुन्छ भने असाध्यै महत्त्वपूर्ण विषय हो। कसरी महत्त्वपूर्ण विषय हो भन्दाखेरि यो मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने विषय हो। यसलाई राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्नुपर्दछ र राष्ट्रिय के अरे राजनीतिक शास्त्रले गणतन्त्रात्मक शासन प्रणालीका विरुद्धमा राक्षसात्मक शासन प्रणाली स्थापित गर्ने विषयगत रूपमा त्यो विषय हो। अर्को विषय तपाईँको के हो भन्नुहुन्छ भने त्यो प्रणाली स्थापित गर्नका निमित्त अहिले जुन जुन चेतनाको स्तरबाट जुन आन्दोलन गरिएको छ नि, त्यो आन्दोलनबाट त्यो सम्भव छ कि छैन भन्ने एउटा पोलिटिकल माइन्डले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
जस्तो
पोलिटिकल माइन्डले हेर्दाखेरि दुर्गा प्रसाई लगायतका पक्षमा भनौँ अथवा विपक्षमा भनौँ अथवा चाहिँ उहाँहरूका निमित्त राप्रपा जो एउटै एजेन्डामा होमिएको छ नि, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर एकैछिन होइन, त्यो त अब तपाईँ हामीले विश्लेषकहरूले एक प्रकारले भन्ने कुरा एक ठाउँमा छ, पार्टी त पार्टी नै हो, त्यसो भन्न मिलेन होइन।
म भन्दैछु हो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त पार्टी नै होइन। त्यो तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो त होइन, पार्टी नै होइन त्यो। सुन्नुहोस्, त्यस होइन तपाईँलाई मान्छे भन्नका लागि
एकैछिन मेरो प्रश्न सम्झिनुहोस् न, उहाँहरूले चाहिँ दुर्गा प्रसाईका सम्बन्धमा केही आवाज नउठाएको भनेर दुर्गा प्रसाद समर्थित कार्यकर्ताहरूले गुनासो गरेको अवस्था पनि छ।
होइन, त्यो त यता सुन्नुहोस्,
त्यसमा चाहिँ कतै दुर्गा प्रसाई र राप्रपा लगायत अरू पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका अभियन्ताहरू बिचमा चाहिँ जुन एकीकरण नभएको, उहाँहरू बिचमा मतभेद भएको कारणले एक्लै अर्कालाई सिध्याउने खेलमा पनि लागेका छन् कि भन्ने आशंका के हो, यो बताइदिनुहोस्।
म यता भन्दैछु, म भन्दै होइन, यता सुन्नुहोस् न।
तपाईँलाई के थाहा छ? दुर्गा प्रसाई छुट्छन् भन्ने आशाका बिचमा उनी छुट्न सकेनन्, उनलाई प्रत्यक्षका लागि यतिखेर जेल चलान गरिएको छ भन्न मिल्छ होइन?
संसारमा धेरै क्वालिफाइड जजहरू परिभाषित गरिन्छ, तर बेस्ट सबैभन्दा उपयुक्त न्यायाधीशबाट चाहिँ नि यस्तो किसिमको रेसनल चाहिँ त्यो किसिमको आदेश आयो। पार्टिकुलर तपाईँले भनेकै व्यक्तिको नामाकरण गर्दाखेरि न्यायाधीशले हेर्ने भनेको के हो भन्नुहुन्छ भने कागज प्रमाणहरूको मूल्याङ्कन गर्ने। अहिले कागज प्रमाणको मूल्याङ्कनबाट के देखियो भन्नुहुन्छ भने दुर्गा प्रसाई समेतका केहीजना चाहिँ थुनामै रहेको अवस्था हो र धेरैजसो व्यक्तिहरू चाहिँ के भयो भने पूर्वपक्षको लागि, तथापि त्यो पूर्वपक्षमा पनि अत्यन्तै रेसनल धरौटी लिएर चाहिँ छोडिएको अवस्था चाहिँ त्यो किसिमको छ होइन। तर त्यो तथ्यले के स्थापित गर्छ भन्दाखेरि फर्चुनेटली म पनि त्यो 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 उक्त मुद्दामा म पनि कसैको तर्फबाट प्रतिनिधित्वको रूपमा उपस्थित भएको थिएँ।
बहस गर्नुभयो तपाईँले
त्यो मुद्दाको कन्टेन्टको बारेमा मैले यहाँलाई निवेदन गरिनँ, तर चाहिँ नि उहाँ यस्तो किसिमको आदेश आएको छ कि त्यो कसैले त्यो ढङ्गको परिकल्पना पनि गरेका थिए। त्यस कारण मैले आदेश होइन अनपेक्षित त्यति रेसनल आयो, त्यति जस्टिफाई आयो, त्यति उपयुक्त
भनेको अनपेक्षित आयो आदेश, ए उपयुक्त आयो भने जे आदेश आयो त्यो उपयुक्त आयो।
आयो। जो त्यो अहिले त्यो मुद्दाको निटिग्रिटीका सन्दर्भमा मुद्दामा यो सूचना प्राप्त भएको थियो, यो घटनास्थल विवरण यो थियो, यसमा के अरे तिनीहरूले दिएको बयान यो थियो, बकपत्र यो थियो भन्ने विषयले महत्त्व राखेन। यसमा मैले यति मात्रै के तपाईँलाई चाहिँ निवेदन गरेँ भन्नुहुन्छ भने त्यो जुन आदेश आयो त्यो आदेश उत्तर आधुनिक कालमा एउटा न्याय दिन बसेको जुन व्यक्तिबाट जुन अपेक्षा न्यायको अपेक्षा गरिन्छ त्यो न्यायलाई पूर्ण रूपमा सम्मान गर्ने गरी त्यो ढङ्गले आदेश आएको छ।
ए
त्यसमा कुन व्यक्ति होइन, मैले उहाँलाई त भने
हुन त हरेक आदेशलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ, तर यो चाहिँ विभिन्न आदेशहरूमध्ये तपाईँको दृष्टिकोणमा चाहिँ उत्तम आदेश थियो।
मैले अत्यन्त धेरै यसमा धेरै हेरेको छु।
तर दुर्गा प्रसाईका समर्थकहरूले त नि धरौटीमा अथवा केमा छुट्नुपर्छ भन्ने चाहिँ एक खालको अपेक्षा थियो।
होइन, म भन्दैछु म यसमा अलिकति थोरै भन्दैछु। हेर्नुहोस्, संसारमा कस्ता भने चिफ जस्टिस एडवर्ड कोक जस्ता न्यायाधीशहरू पनि भएको छ, अनि तपाईँको जोन मार्शल जस्ता, जस्टिस होम्स जस्ता न्यायाधीशहरू पनि छन्। तर चाहिँ अहिले चाहिँ विश्वको सबैभन्दा के अरे तपाईँको चाहिँ सबैभन्दा बेस्ट जजको छ भन्यो भने अमेरिकाको रोड आइल्यान्डको फ्र्याङ्क क्याप्रियो भन्ने न्यायाधीशका लागि चाहिँ संसारको सबैभन्दा बेस्ट न्यायाधीशका रूपमा मानिन्छ। त्यसको मानिनुको दुईटा कारण छ हेर्नुहोस् है, जस्टिस एज फेयरनेस, फेयर हुनुपर्छ, र अर्को चाहिँ जस्टिस एज काइन्डनेस।
फेयर हुनुपर्छ
त्यो आदेशबाट अत्यन्तै गौरवान्वित के छु भन्नुहुन्छ भने त्यो
भनेको दया कहाँनिर देखाइयो? जस्तो चाहिँ दुर्गा प्रसाई चाहिँ क्यान्सर पीडित पनि हुन्, त्यसकारण उनलाई उपचार गर्ने पनि चाहिँ आदेश गरियो भन्दै गर्दा दया भन्न खोज्नुभएको
होइन कुनै त त्यो होइन, त्यो होइन, त्यसका हरेक अंशबाट त्यो बिम्ब हुन्छ, हरेक अर्थबाट बिम्ब हुन्छ। त्यो कागजको जुन प्रमाण, त्यो जुन मिसिल छ, कागज छ, त्यसको चाहिँ त्यो इभ्यालुएसन मूल्याङ्कन के का आधारमा के अरे तपाईँको चाहिँ भएको छ भने तत्काल प्राप्त हुने प्रमाण र त्यसको मनासिब आधार इस्टाब्लिस गरेर जुन एउटा स्पिकिङ अर्डर, जो अर्डर चाहिँ तलकालाई पनि देखाउन सकिने, गर्वका साथ देखाउन सकिने र माथिकालाई पनि गर्वका साथ देखाउन सक्ने आदेश भावनाले हेर्नुहोस्, इतिहासमा यो आदेशले अत्यन्तै ठुलो महत्त्व राख्दछ।
महत्त्व राख्छ।
What justice is भन्ने विषयलाई चाहिँ अहिले भएको जुन आदेश छ त्यसले पुष्टि गरेको छ।
तर दुर्गा प्रसाई लगायत जो जति एक मिनट, दुर्गा प्रसाई लगायत राजा फर्किनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर न चैत 15 को त्यो एक खालको घोषणा सभा थियो नि त होइन।
त्यस कारणले यसमा होइन
अब आन्दोलन गर्छौँ हामी भनेर भ्रष्टाचारका विरुद्ध, विभिन्न व्यथितिका विरुद्ध एक ठाउँमा त्यो नारा थियो। अर्को ठाउँमा के थियो भन्दाखेरि देशमा राज संस्था चाहिन्छ भन्ने पनि थियो। दुर्गा प्रसाईले पूर्वमा दियो बालेर राजालाई निमन्त्रणा गरेर सुरुवात गरेको त्यो अभियान चैत 15 मा आएर जुन खालको विध्वंसकारी घटना घटे, दुईजनाको मृत्यु भयो, जसले त्यहाँ घटना घटाए ती व्यक्तिहरू भनेका
यसमा म क्लियर छु। क्लियर के छ भन्नुहुन्छ भने तिनकुनेको घटनाका सन्दर्भमा राज्यले गरेको क्रिया मुख्यतः तिनवटा छन्। एउटा मानवता विरुद्धको अपराध गरेको छ, एउटा युद्ध अपराध गरेको छ र अर्को शान्ति विरुद्धको अपराध गरेको छ। त्यसमा भन्नेमा कुनै पनि विवाद छैन। तर तपाईँले कसैले के व्यक्त गरिदियो भन्ने कुराले चाहिँ के अरे रोडबाट के आवाज आयो, कुन व्यक्तिले चाहिँ कुन चेतनाबाट कुन स्तरबाट यो कुन विषय चाहिँ व्यक्त गर्यो भन्ने कुराले महत्त्व राखेन। राख्यो महत्त्व के हुन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ जुन डकुमेन्टहरू चाहिँ के अरे अदालतमा जुन पेस भएको छ नि, हो त्यो पेस भएको डकुमेन्टले के स्थापित गर्यो भन्नुहुन्छ भने तत्काल प्राप्त प्रमाणका आधारमा चाहिँ उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था चाहिँ विद्यमान नभएको कारणले र जुन धरौटीमा राखेर त्यसलाई चाहिँ धरौटी दिएर चाहिँ जुन मुद्दाको प्रपक्ष गर्ने जुन अवस्था सिर्जना गर्नुपर्ने अवस्था त्यहाँ जुन हुनुपर्थ्यो भन्ने जुन माग छ भनेर यहाँले जुन प्रश्न उठाउनु भएको छ, त्यसमा त्यो माग त्यहाँ प्राप्त भएका कागज प्रमाणहरूले त्यो इस्टाब्लिस गर्नु सकेन। त्यस कारण मैले यो विषयमा के भनिसकेँ भन्नुहुन्छ भने ऐतिहासिक हो, काइन्डनेस र फेयरनेस इस्टाब्लिस गरेका कारणले गर्दाखेरि त्यो आदेशका विरुद्धमा म थप चर्चा गर्न चाहँदिनँ।
अब छ नि, केही समय अगाडि मात्रै सोही आन्दोलनमा सोही कार्यक्रममा सहभागी जनाउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई वरिष्ठ नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र चाहिँ धरौटीमा अथवा जमानतमा, वकिलको जमानतमा होइन, हाजिरी जमानतमा छुट्नु भएको थियो। अहिले पछिल्लो पटक उहाँहरूले अदालतमा आफ्नो उपस्थिति देखाउनु भएन र त्यतिखेर फरार भएको भन्ने चर्चा चलिरहेका बेलामा उहाँहरू त्यसरी फरार हुनु, उहाँहरू दुईजनाले अदालतले बोलाउँदा उपस्थिति नजनाउनुको कारणले पनि दुर्गा प्रसाई अप्ठ्यारो पर्यो। त्यसकारण पनि उनी चाहिँ धरौटीमा छुटेनन्, जमानतमा छुटेनन्, उनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो भन्ने भनाइ चाहिँ के
होइन, यसमा त यसरी बुझ्नुहोस्, धवल शमशेर राणा र रविन्द्र मिश्रका सन्दर्भमा चाहिँ तिनीहरू एडिसनल पनि क्रिमिनल हो,
एडिसनल
एडिसनल पनि क्रिमिनल हो, म क्रिमिनल हो।
उहाँहरू क्रिमिनल हो। पक्कै तपाईँ अलिकति बायस हुनुभयो कि यसमा पूर्वाग्रह राख्नु भएको हो कि क्रिमिनल तपाईँ जस्तो वकिलले पक्कै बायस भएर चाहिँ नबोल्नुहोस् भन्ने मेरो आग्रह हो।
त्यसमा होइन, त्यो होइन, म यसमा क्लियर तपाईँ म भन्दैछु, म तपाईँलाई म भन्दैछु कि होइन होइन होइन, म उनको जुन उनीहरूको जुन क्रियाकलाप छ नि त्यो एडिसनल क्रिमिनालिटी इस्टाब्लिस हुन्छ।
क्रिमिनल भन्नुभयो के तपाईँले? एडिसनल क्रिमिनल
एडिसनल क्रिमिनालिटी कसरी म भनिदिन्छु, तपाईँलाई भन्दैछु, त्यसको जस्टिफिकेसन त छ नि मसँग।
होइन, तपाईँ गम्भीर कुरा गर्नुभयो
तपाईँको
होइन। एउटा के छैन, तपाईँ जस्टिफिकेसन दिनुहोस्, म तपाईँको जस्टिफिकेसन सुन्छु, सुनाउँछु होइन।
चाहिँ हो,
तर चाहिँ एउटा कुनै कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका दुईजना नेताहरूले
सुन्नुहोस् न पहिला, सुन्नुहोस् न पहिला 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 म भन्दैछु क्या यो विषयमा। यो विषयमा के हो भन्नुहुन्छ भने त्यो कार्यक्रम जुन आयोजना भयो नि, आयोजना हुँदा दुर्गा प्रसाईभन्दा अगाडि उपस्थित उहाँहरू दुईजना हुनुहुन्छ, त्यो तथ्यले इस्टाब्लिस गर्दै गर्दै त्यो कार्यक्रममा दुर्गा प्रसाईभन्दा पछाडि आउनुभयो दुईजना, हेर्नुहोस् है, तथ्यले इस्टाब्लिस गरेको कुरा अगाडि त्यो तथ्यले इस्टाब्लिस गरेको कुरा, तथ्यले के इस्टाब्लिस गर्यो, दुईजनालाई चाहिँ पूर्वपक्षका के अरे तपाईँको चाहिँ पूर्वपक्षका लागि पक्राउ गरेर उहाँहरूलाई थुनामा राखिएको हो।
अगाडि कि पछाडि? अगाडि हो,
त्यसमा तपाईँको शङ्का के, त्यो पनि तथ्यले इस्टाब्लिस गर्छ। अनि तेर्सो विषय चाहिँ के हो भन्नुहुन्छ भने धवल राणाजी रोगका कारणले अनि रविन्द्र मिश्रजी बन्दी प्रत्यक्षीकरणका कारणले हाजिर जमानीमा गएको अवस्था हो। क्लियर छ, क्लियर छ, त्यो पनि तथ्य हो, इस्टाब्लिस फ्याक्ट हो।
छुट्नुभएको अवस्था हो। उहाँहरू किन फरार हुनुभयो?
म भन्दैछु तपाईँले फरार भएको होइन, म त्यो भन्दैछु, होइन, म भन्दैछु त्यसको विषयमा, त्यसपछि होइन सुन्नुहोस् न, म भन्दैछु क्या त्यसको विषयमा।
उहाँहरू किन डराउनु भयो? अनुपस्थित हुनुभएको आदेशमा त फरार भनेर लेख्यो अरे।
अनि अर्को विषय, उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
हजुर, त्यही त प्रहरीले खोज्दैछ, भेटेको छैन भन्ने कुरा आयो।
उहाँ म भन्दैछु, म होइन, म भन्दैछु तपाईँले त्यो अलिक धैर्य, उहाँ त सार्वजनिक कार्यक्रममा हुनुहुन्छ नि, सार्वजनिक कार्यक्रममा हिजो अस्ति त इन्टरभ्यू दिएको अवस्था थियो।
तपाईँलाई थाहा छ उहाँहरू कहाँ हुनुहुन्छ? बताउनुहोस् अहिले।
त्यो के हो भन्नुहुन्छ भने एउटा चाहिँ अपराधतान्त्रिक शासन प्रणालीको एउटा विशेषता हो, बुझ्नुभयो भएन? अपराधतान्त्रिक शासन प्रणालीमा उनीहरूलाई फरार जनाइएको, फरार भएको होइन। ल अर्को विषय, मैले एडिसनल क्रिमिनालिटी इस्टाब्लिस कसरी हुन्छ भन्नुहुन्छ भने तपाईँ म के अरे पोलिटिकल लिडर हुँ, सुन्नुहोस् है तपाईँ अलिकति लगी, म पोलिटिकल लिडर हुँ, मेरा एक्टिभिटिजहरू सबै पोलिटिकल एक्टिभिटिजहरू हुन्, पोलिटिकल एक्टिभिटिजहरू हुन्। पोलिटिकल एक्टिभिटिज जनता र देशका निमित्त गरिन्छ। मैले देश र जनताका विरुद्धमा जुन पोलिटिकल एक्टिभिटिज गरेको थिएँ, त्यो जवाबदेहिता र म जिम्मेवारबाट म चाहिँ के अरे अहिले लुक्दछु अथवा अहिले भाग्दछु, अहिले डराउँदछु भन्ने क्रियालाई चाहिँ तपाईँले कसरी इस्टाब्लिस गर्नुहुन्छ? त्यस कारणले मैले के भनेको हुँ भने उहाँहरू हो पोलिटिसियन हो, पोलिटिकल क्याडेट हो, पोलिटिकल एक्टिभिस्ट हो, पोलिटिकल चाहिँ मेम्बर हो, एउटा राजनीतिक दलको सदस्य हुँ भन्ने लाग्छ भने उहाँले गर्नु पर्थ्यो के गर्नु पर्थ्यो?
के गर्नु पर्थ्यो?
त्यो पोलिटिकल मोरालिटीले डिक्टेट गर्ने विषय हो, पोलिटिकल कन्डक्टले इस्टाब्लिस गर्ने विषय हो। अहिले आफूलाई फरार देखाउनु, आफूलाई फरार जनिन र फरार छु भन्ने देखाउने प्रयोजनका लागि त्यो क्रिया गर्न मिल्छ मिल्दैन?
होइन, यदि उहाँहरूले एकैछिन है, उहाँहरूले अदालतमा उपस्थिति जनाउनु भएको भए, फरार नहुनु भएको भए उहाँहरूलाई पनि दुर्गा प्रसाई लगायतलाई जस्तै
त्यसै as a politician होइन, अनुमानित कुरा गर्नुहुन्न तपाईँले, अनुमानित होइन
होइन एकछिन एकछिन प्रश्न अनुमान गर्नुहोस् भने होइन, मैले भनेको के भने त्यो अवस्था आएको भए दुर्गा प्रसाई जस्तै उहाँहरू पनि पूर्वपक्षका लागि थुनामा जाने अवस्था हुन सक्ने कारणले डराएका हुन् भन्न चाहिँ सकिन्छ
होइन होइन, त्यो उहाँहरूको विषय हो, उहाँहरूको विषय हो होइन। त्यो उनीहरू डराएका हुन् कि भागेका हुन् कि लुकेका हुन् कि त्यो विषय हो होइन।
होइन? अरू कारण के हुन सक्छ होला?
कारणका विषयमा मैले चर्चा गरिनँ। त्यो अझ विषयवस्तुका सन्दर्भमा त हेर्नुहोस्, तपाईँले जुन दुईजना पात्रको नाम लिनुभयो नि, त्यसले यो यति मात्रै हुन्छ कि पोलिटिकल के अरे राजनीतिक अयोग्यता स्थापित गर्नुभएको, राजनीतिक दृष्टिकोणबाट, कानुनका दृष्टिकोणबाट एडिसनल क्रिमिनल एक्टिभिटिजहरू इस्टाब्लिस गर्नुभएको हो, बाई फ्याक्ट त्यो इस्टाब्लिस गर्नुभएको हो। र अर्को विषय के हो भन्नुहुन्छ भने म जनता र देशप्रति र के अरे मुलुकको विधिको शासनप्रतिको म प्रतिबद्ध छैन, म नालायक छु भन्ने कुरा चाहिँ स्थापित गर्नुभएको
उहाँहरूको त्यो क्रियाकलापले हिजो मात्रै राति मध्यरातमा आएको जुन जिल्ला अदालतको आदेश छ त्यसलाई चाहिँ प्रभाव पारेको होला कि नहोला?
होइन। त्यसको त रिलेसनै भएन, त्यसको त कुनै रिलेसन हुने कुरा पनि भएन। हिजो जिल्ला अदालतबाट आएको आदेश त मैले अघि तपाईँलाई संक्षेपमा justice as fairness and justice as काइन्डनेसको प्रिन्सिपलका आधारमा अत्यन्तै गौरवपूर्ण के अरे तपाईँको आदेश आएको छ। त्यसमा if but so भन्ने केही पनि छैन। र जुन दुईजना पात्रको विषयमा तपाईँले चर्चा गर्नुभयो, ती पात्रहरू चाहिँ हामीले चाहिँ नाम लिन पनि योग्य नरहेको विषय चाहिँ मैले यहाँलाई निवेदन गरेँ। अब त्यस्ता विषयका त्यस्ता पात्रहरूको विषयमा चर्चा गर्नु नै हुँदैन। किन गर्नु हुँदैन? हामी किन यो समाज किन बिग्रेको छ भने त्यस्ता व्यक्तिहरूको चर्चा गरेका कारण। बरु तपाईँ हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने दुर्गा प्रसाईले जस्टिस कसरी प्राप्त गर्न सक्छन् भन्ने विषयमा छलफल गर्न सकिन्छ। प्रसाईले कानुनलाई फेस गरे, म निर्दोष छु भन्ने कुरा चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे तपाईँले चाहिँ के अरे प्रतिवाद गरे, त्यो विषय बरु चर्चाको विषय बन्न सक्दछ। जो कानुनबाट भाग्यो, देशबाट भाग्यो, जनताबाट भाग्यो, के अरे नैतिकताबाट भाग्यो, आचरणबाट भागेको विषयमा चाहिँ तपाईँ हामी जतिको मान्छेले छ नि, चेतना भएको मान्छेले यो चर्चा गर्नु चाहिँ हुँदैन।
अब दुर्गा प्रसाई सहित 7 जनालाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने मध्यरातमा आएको आदेशका सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दा दुर्गा प्रसाई उपचारका लागि
मध्यरात नभन्नुहोस् न, त्यो के हो भने प्रक्रियाले त्यहाँसम्म पुग्यो भन्नुहोस् न। लेख्नु पर्यो, पढ्नु पर्यो, प्रमाणको मूल्याङ्कन गर्नु पर्यो।
होइन, मध्यरातमा भन्नाले त्यो ढिलो भयो भन्ने होइन कि त्यो त छिटो भयो, किनभने उहाँहरूले त्यसरी दुःख मेहनत नगर्नु भएको भए आजका दिन झन् ढिलो हुन सक्थ्यो।
तर उहाँले चाहिँ के गर्नु होइन हो, झन् ढिलो हुन्छ,
मध्यरात भन्दै गर्दा ढिलो गर्नु भन्न खोजेको होइन, त्यो अर्थ होइन, तर आदेश त मध्यरातमै आयो नि त, त्यसकारण मात्रै यो सत्यलाई उजागर गरेको।
त्यो अर्थ होइन।
यहाँनिर नि
स्पिडी जस्टिस दियो भन्नुहोस् न, स्पिडी जस्टिस
हो स्पिडी नै भयो भनौँ होइन। अब यो खालको जस्टिसलाई तपाईँहरूले स्वागत गर्दै गर्दाखेरि नि मैले अघि भनेका दुईजना व्यक्ति जो फरार भनिएको छ उहाँहरूको हकमा चाहिँ तपाईँ अधिवक्ता हुनुहुन्छ, अब के हुन सक्छ?
होइन, उहाँहरूलाई चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ, उहाँहरूले त्यो माल प्र्याक्टिस अफ ललाई अवलम्बन गर्न खोज्नु भएको, त्यस कारण मैले त्यसलाई चर्चा गर्न उपयुक्त छैन भन्ने त्यो एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्नेका हकमा चाहिँ एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्ने व्यक्तिका हकमा चाहिँ धेरै चर्चा नगरौँ।
त्यो गलत थियो भन्ने।
अब दुर्गा प्रसाईको जस्टिसका विषयमा के छ भने हामी कहाँ यो आदेश नै अन्तिम आदेश होइन, यसको परीक्षण गर्ने अदालतहरू पनि छन्, अदालत पनि छन्। त्यहाँ परीक्षण गर्ने अदालतमा त्यसको परीक्षण हुन्छ। यदि काहीँ त्यस्तो त्रुटि रहेछ भने त्यसको चाहिँ करेक्सन हुन्छ र त्यो त्रुटि भेटिएन भने त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ सदर गर्ने काम हुन्छ। त्यस कारणले हामीले त्यो विषयमा चाहिँ अब उहाँहरूले जाने भनेको according to the law justice कसरी प्राप्त हुन्छ, त्यो जस्टिस प्राप्त गर्ने विधिमा तर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब दुर्गा प्रसाईसँगै सरोज गौतम, गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत, कुमार तामाङलाई पूर्वपक्षमा जेलमा चलान गरिसकेपछि अब यसले कति समय लिन सक्छ भन्ने केही आकलन गर्नुहुन्छ?
होइन, यसमा त यो त निवेदन त्यो होइन, निवेदनको प्रश्न भयो होइन, निवेदनको प्रश्न भयो।
अब अन्तिम आदेश आउनको लागि
त्यो आदेश त हिजो आइसक्यो होइन, त्यो आदेश आइसक्यो। अब उहाँहरूले उच्च अदालत जाने विषय भयो, उच्च अदालतले के अरे कैफियत प्रतिवेदन माग्ने विषय रहन्छ। कैफियत प्रतिवेदन राखेपछि मिसिल कागजहरू हेरेर चाहिँ त्यो आदेश ठिक छ कि छैन भन्ने विषय हो। धेरै समय लाग्यो भने 2 महिना 3 महिनासम्म लाग्न सक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन।
अब जो जति चाहिँ धरौटीमा अथवा हाजिरी जमानीमा छुटेका छन् अन्य उहाँहरूको हकमा पनि एकैचोटि आदेश आउँछ होइन? अब दुर्गा प्रसाई सहित पूर्वपक्षमा गएकाहरू
होइन, आइसक्यो, त्यो त हिजो बेलुकी नै आइसक्यो नि,
होइन भनेको अब अन्तिम फैसला आउन चाहिँ,
त्यो त टाइम लाग्छ अन्तिम फैसला
अन्तिम फैसला आउँदाखेरि यस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ? जस्तो सम्भावनाको कुरा गर्न मिल्छ नि हामीले होइन?
हो।
जस्तो उहाँहरूले अब न्याय पाउनु
होइन, अहिले त त्यो विषय होइन, अहिले त न्याय प्राप्त गर्ने विषय होइन। अन्तिम विषय त के हो भन्नुहुन्छ भने यो मुद्दाको चाहिँ विभिन्न साक्षी प्रमाणहरू हेरिन्छ, साक्षी प्रमाणहरू यो दोषी हो वा निर्दोष हो भन्ने विषय बाँकी छ।
बाँकी छ नि त।
त्यो चाहिँ आफ्नो प्रोसिड्युर अनुसार जान्छ। 1-1.5 वर्ष लाग्न सक्छ त्यसका विषयमा चाहिँ त्यो 1-1.5 वर्ष लाग्न सक्छ जिल्ला अदालतमा।
ए थुप्रै वर्ष लाग्ने रहेछ।
त्यसको परीक्षण उच्च अदालतबाट पनि होला, सर्वोच्च अदालतबाट पनि त्यसको परीक्षण होला, त्यो विषय फरक विषय हो। अहिलेको विषय त के हो तपाईँको भन्नुहुन्छ भने अहिलेको विषय त्यो मुद्दाको चाहिँ प्रतिरक्षा चाहिँ थुनामा बसेर गर्ने कि धरौटी लिएर चाहिँ के अरे तारिफमा रहेर गर्ने भन्ने विषय मात्रै हो।
त्यो त छिनोफानो भइसक्यो नि त।
छिटो भन्नु भइसक्यो। अब अर्को विषय चाहिँ त्यो जिल्ला अदालतले सबै त्यो के अरे मुद्दाका प्रक्रियाहरू साक्ष्य प्रमाणहरू बुझेर प्रमाणको मूल्याङ्कन गरेर यो दोषी हो वा होइन भन्ने कुराको डिक्लेरेसन त 1-1.5 वर्षभित्र आउँछ। त्यो
अब दुर्गा प्रसाई लगायत जो जति चाहिँ संलग्न थिए विभिन्न सङ्घ संस्थाहरू, अभियन्ताहरू, अभियानहरू चैत 15 को घटनामा उहाँहरूको चाहिँ माग के थियो भने उच्च स्तरीय न्यायिक छानबिन समिति बनोस्, छानबिन होस्, सत्य तथ्य उजागर होस् भनेर भन्दै गर्दाखेरि सरकारले त्यो गरेन, त्यो नगरेको अवस्था छ। उहाँहरूको त्यो माग चाहिँ कहाँ जायज छ कि छैन, त्यो सरकारले गर्नु पर्थ्यो पर्दैन थियो, नगर्दा के हुन्छ?
होइन, यसो यता सुन्नुहोस्, नम्बर एक चाहिँ नि हामीले अत्यन्त गम्भीरताका साथ हेर्नुपर्छ। हेर्नुहोस्, यो विषय के हो भन्नुहुन्छ भने असाध्यै महत्त्वपूर्ण विषय हो। कसरी महत्त्वपूर्ण विषय हो भन्दाखेरि यो मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने विषय हो। यसलाई राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्नुपर्दछ र राष्ट्रिय के अरे राजनीतिक शास्त्रले गणतन्त्रात्मक शासन प्रणालीका विरुद्धमा राष्ट्रशासनात्मक शासन प्रणाली स्थापित गर्ने विषयगत रूपमा त्यो विषय हो। अर्को विषय तपाईँको के हो भन्नुहुन्छ भने त्यो प्रणाली स्थापित गर्नका निमित्त अहिले जुन जुन चेतनाको स्तरबाट जुन आन्दोलन गरिएको छ नि, त्यो आन्दोलनबाट त्यो सम्भव छ कि छैन भन्ने एउटा पोलिटिकल माइन्डले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो माइन्ड म
पोलिटिकल माइन्डले हेर्दाखेरि दुर्गा प्रसाई लगायतका पक्षमा भनौँ अथवा विपक्षमा भनौँ अथवा चाहिँ उहाँहरूका निमित्त राप्रपा जो एउटै एजेन्डामा होमिएको छ नि, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर एकैछिन होइन, त्यो त अब तपाईँ हामीले विश्लेषकहरूले एक प्रकारले भन्ने कुरा एक ठाउँमा छ, पार्टी त पार्टी नै हो, त्यसो भन्न मिलेन होइन।
भन्दैछु हो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त पार्टी नै होइन। त्यो तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो त होइन पार्टी नै होइन त्यो। सुन्नुहोस्, त्यस होइन तपाईँलाई मान्छे भन्नका लागि
एकैछिन मेरो प्रश्न सम्झिदिनुहोस् न, उहाँहरूले चाहिँ दुर्गा प्रसाईका सम्बन्धमा केही आवाज नउठाएको भनेर दुर्गा प्रसाद समर्थित कार्यकर्ताहरूले दुखेसो गरेको अवस्था पनि छ।
होइन त्यो त यता सुन्नुहोस्,
त्यसमा चाहिँ कतै दुर्गा प्रसाई र राप्रपा लगायत अरू पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका अभियन्ताहरू बिचमा चाहिँ जुन एकीकरण नभएको, उहाँहरू बिचमा मतभेद भएको कारणले एकले अर्कालाई सिध्याउने खेलमा पनि लागेका छन् कि भन्ने आशंका के हो, यो बताइदिनुहोस् तपाईँलाई के थाहा छ?
म यता भन्दैछु, म भन्दै होइन यता सुन्नुहोस् न, होइन यो विषयमा तपाईँको के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ पार्टीको अनुशासन र आचरण र योग्यता छैन। तपाईँलाई मान्छे त भनियो, तपाईँलाई मान्छे भनियो
मान्छे भनियो तर मान्छेमा हुनुपर्ने गुण छैन भन्दै गर्दा
तर तपाईँले मान्छेमा हुने गुण देखिएन भने तपाईँले मान्छेको रूपमा परिभाषित गर्न मिल्छ कि मिल्दैन?
अनि
एउटा प्राकृतिक रूपमा तपाईँ सुन्नुहोस्,
राप्रपामाथि तपाईँले जुन उठाउनु भयो गम्भीर प्रश्न, कारण के त बताउनुहोस् न, आधार के त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार छैन।
विचार छैन, उहाँहरूको एजेन्डा त क्लियर छ त।
म भन्दैछु, तपाईँले भन्दैछु, म भन्दैछु क्या, तपाईँ कसले राष्ट्रिय प्रजातन्त्र भन्नुहोस् न, विश्व सुन्नुहोस्, कार्यकारी प्रधानमन्त्री भन्ने विश्वको कुन ठाउँमा छ कार्यकारी प्रधानमन्त्री?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने भन्ने उहाँहरूको क्लियर एजेन्डा हुँदा हुँदै विचार छैन भन्न कसरी मिल्छ भन्ने।
राष्ट्रसत्तात्मक शासन प्रणालीमा प्रधानमन्त्री कार्यकारी हुन्छ कि कार्यकारी प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने कुराको ज्ञान छ कि छैन उहाँहरूलाई? सुन्नुहोस् पहिला, त्यो चेतना त तपाईँलाई व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेन कसको मतदाताबाट निर्वाचित भएको?
होइन, त्यो जगजाहेर छ।
त्यो नेकपा एमालेको के अरे मतदाताबाट,
राजेन्द्र लिङ्गदेनले नेकपा एमालेका कार्यकर्ताको मत पाए, राजेन्द्र लिङ्गदेनको मत केपी शर्मा ओलीलाई दिइयो, साटासाट भयो, यो त छँदैछ।
मैले कमल थापाले होइन, ठिक छ, त्यो होइन, म भन्दैछु त्यो विषय तपाईँको सुन्नुहोस्, होइन नि, सुन्नुहोस्, त्यो होइन नि,
यसो गर्न नपाउने भन्ने त छैन, तर संवैधानिक रूपमा त्यो गर्न पाइने कुरा गरे।
पोलिटिक्समा छ नि, कानुनभन्दा नैतिकताको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले सिकेको संसदीय व्यवस्थाबाट व्यवस्थाको एउटा इलिमेन्ट के हो भन्नुहुन्छ भने political reality and political morality rather than legal political means भन्छ। राजेन्द्र लिङ्गदेलको हैसियत त्यो हो। अनि धौल शमशेरजी नेकपा एमालेबाट राप्रपा प्रवेश गरेको व्यक्ति हो। अनि रविन्द्र विश्वजी गणतन्त्रलाई मूल एजेन्डा बनाएर त्यो नेतृत्वले राष्ट्रस्थात्मक शासन प्रणाली स्थापित गर्छ। एक नम्बर दुई, नम्बर दुई, नम्बर दुई, नम्बर दुई, सुन्नुहोस् न, त्यो विषयको पात्रको नाम नलिनु धेरै कहिलेकाहीँ के हुन्छ भने होइन म भन्दैछु क्या तपाईँ, होइन म भन्दैछु क्या, छैन म भन्दैछु भने भन्दैछु, सुन्नुहोस् न, होइन तपाईँ विषय नै टुङ्ग्याउनु दिनुहुन्न, बिचमा ठ्याक्कै बोलिदिनुहुन्छ, त्यस कारणले यो विषयान्तर हुन्छ क्या।
ए त्यसो दुर्गा प्रसाईले चाहिँ गर्न सक्नुहुन्छ? होइन, दुर्गा प्रसाईले होइन, यो महत्त्वपूर्ण प्रश्न छ सर, वकिल साहब, डाक्टर साहब। जस्तो हाम्रो देशमा गणतन्त्र र राजतन्त्र अथवा राज संस्थाका बिचमा अहिले जुन द्वन्द्व चर्किएको छ नि र भ्रष्टाचारका कारणले गर्दा हेर्नु सदन अवरुद्ध छ, यस्तो विषम परिस्थितिमा हामी बहस गर्दैछौँ।
नम्बर दुई, राजा संवैधानिक हुन्छ कि सार्वभौम हुन्छ भन्ने पनि ज्ञान छैन जसले राष्ट्रस्थात्मक एजेन्डा बोकेको हुन्छ।
ए अँ
म टेबल गर्न चाहन्छु राजेन्द्र लिङ्गदेल, सुन्नुहोस् न, त्यो संविधानमा लेखेर होइन, होइन नि, त्यो होइन नि, तपाईँले संविधान के हुन्छ त्यो होइन नि, तपाईँले त अझै पनि बुझ्नु भएको रहेछ।
होइन, संविधानमा जे लेख्यो त्यो हुन्छ नि। संवैधानिक राज संस्था भए संवैधानिक हुन्छ, कार्यकारी भए कार्यकारी हुन्छ। संविधान ठुलो कुरा हो नि,
हो यो चेतना होइन, तपाईँले यो चेतनाबाट चाहिँ आफूलाई गभर्न गर्नु हुँदैन।
अनि संविधानभन्दा माथि के छ त? होइन, मेरो प्रश्न हो त, संविधानभन्दा माथि केही छ?
म भन्दैछु सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु भन्दै तपाईँ संविधान के हुन्छ भने संवैधानिक क्यानोनिकल भ्यालुबाट इस्टाब्लिस हुन्छ। तपाईँलाई चाहिँ नि अहिले मैले एउटा कागज दिएँ, एक क्लासको चाहिँ नेपालीको किताब दिएँ, यो संविधान हो मान्नुहोस् भने मान्नुहुन्छ तपाईँ? संविधानले संवैधानिक मापदण्ड बोकेको हुनुपर्छ।
त्यसो भए संविधानमै त्यो मान्यता छैन।
हो, संविधानमै त्यो मान्यता छैन। तपाईँले मलाई एउटा प्रश्न गर्नुभयो जस्तो, होइन तपाईँले एउटा मलाई प्रश्न गर्नुभयो जस्तो फर इक्जाम्पल 2072 सालमा जारी भएको संविधान हो कि होइन भन्नु तपाईँले प्रश्न गर्नुभयो भने
संविधानमै त्यसो भए के हुनुपर्छ? नयाँ बनाउनु पर्छ कि संशोधन गर्नुपर्छ? त्यो आशा आयो नि त तपाईँले, होइन भन्ने आशा आयो नि त।
त्यो संविधान होइन भन्छु, होइन भन्छु, होइन होइन त्यो त होइन, म भन्छु तपाईँसँग मात्र होइन, म भगवान्सँग पनि वार्ता गर्न तयार छु यस विषयमा।
किन? किन तपाईँ त ज्ञाता हुनुहुन्छ होइन? ल त बताउनुहोस् किन त्यो संविधान संविधान होइन?
सुन्नुहोस्, म भन्छु हो होइन भने तपाईँले पहिलो कुरा के हेर्नुहोस् भने संसारका सबै लिखित संविधानको माथिको प्रस्तावना हेर्नुहोस्। इतिहासप्रति गर्वित हुन्छ तर युद्ध र द्वन्द्व हत्यालाई रिकग्नाइज गर्दैन।